यो फोटो चाहिँ उहाँ चाहिँ हाम्रा धर्मपत्नी, उहाँको यो भदैनी, उहाँको नाम चाहिँ निरु चामलिङ। सो पहिला हाम्रो लभ पढ्ने बेला भर्खर भर्खर फ्रेन्डसिपबाट हाम्रो लभ पढ्यो हो नि त। अनि फ्रेन्डसिप गर्ने बेला चाहिँ मलाई फोटो पठाएको थियो। अनि मैले चाहिँ हामी बिचमा कति नबोल्दा पनि मैले चाहिँ यो दुईवटा फोटोलाई चाहिँ मैले सम्हालेर राखेको थिएँ साथीहरू, सम्हालेर।
खै कहाँ कहाँ
निराश भएर घरतिर गएको थियौँ कि फेरि आज चाहिँ खुसी भएर हामी चाहिँ कोठातिर फर्किँदैछौँ। के भन्न चाहनुहुन्छ मिस तपाईँ, भन्नुहोस् त, दुई शब्द जाओस् न। तपाईँलाई स्वागत छ मेरो युट्युबमा।
Thank you.
ल, उहाँ चाहिँ अब मैले भिडियो बनाउने बेलामा जहिले पनि आउनुहुन्छ मेरो भिडियोमा। हेलो नमस्ते एभ्रिबडी, welcome back again. मेरो न्यू डे न्यू ब्लगमा पुनः तपाईँलाई मैले स्वागत गर्न चाहन्छु। सो आज चाहिँ म पुनः फेरि तपाईँहरूमा छोटो भिडियो ल्याउनको लागि मैले कोसिस गरिरहेको छु। सो if possible आज चाहिँ के हो भने मैले ठ्याक्कै आज चाहिँ मैले बिहे गरेको गर्ने 1 विक अलरेडी चाहिँ डन भइसकेको रहेछ, 1 विक चाहिँ बितिसकेको रहेछ। सो आज चाहिँ फेरि म चाहिँ यहाँबाट चाहिँ थोरै भिडियो किन बनाउँदैछु भन्दाखेरि अब कस्तो यार बुढी भन्नु पनि अड लाग्छ, भर्खर भर्खर 1 विक भएर होला। सो आज चाहिँ मेरी बुढीज्यूलाई भेट्नको लागि चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ उसमा जाँदैछु बल्खु चोकमा, किनभने उसको साथीको डकुमेन्ट चाहिँ ब्याचलरको डकुमेन्ट झिक्नुपर्ने छ अरे। सो ऊ चाहिँ भक्तपुरमा बस्छ। सो भक्तपुरमा अहिले उसको स्कुल बिदा भएकोले ऊ पनि त्यता आउने भनेर मेरो पनि काम अहिले डेमा मैले काम गरेको छुइनँ, नाइटमा पार्ट टाइम डे जब गरिरहेको छु। सो त्यही भएर म पनि अहिले खाली भएकोले बल्खुमा भेटौँ न त, मैले उसलाई पनि थाहा नभएकोले चाहिँ त्यहाँनिर गएर चाहिँ ठ्याक्कै टियुमा जाउँ, त्यसपछि त्यहाँ सर्टिफिकेट झिक्नको लागि के के प्रोसेसहरू हुन्छ त्यो पनि हेरौँ अनि थोरै भेटौँ। अनि मेरो काम चाहिँ 6 बजीदेखि चाहिँ मैले 6 to 10 चाहिँ मैले ड्युटी टाइम मेरो अहिले छ। सो म पनि फ्री भएकोले त्यहाँ भेटौँ। अब चाँडै त्यहाँ काम भयो भने तौदहतिर पनि घुम्न जाउँ भन्ने सल्लाह भएकोले सो अब चाहिँ म त्यता जानको लागि अलमोस्ट रेडी भइसकेको छु। माथिबाट हाम्रो मेरो सरू चाहिँ हिँडिसकेको छ। सो अहिले ऊ चाहिँ कोटेश्वरमा आइसकेपछि मलाई मिस कल गर्छ एन्ड then चाहिँ म चाहिँ यहाँबाट डाइरेक्ट बाइक झिकेर चाहिँ म बल्खु चोकतिर जान्छु। अनि त्यहाँ टियुमा गएर चाहिँ अब के के डकुमेन्टहरू चाहिन्छ, के के हुन्छ त्यो डकुमेन्टको प्रोसेसहरू गर्नुपर्ने हुन्छ होला। अनि कति टाइम हुन्छ, if time हामीसँग भयो भने चाहिँ हामी तौदहतिर घुम्न जान्छ होला। त्यसको लागि मैले तपाईँलाई हेर्दै गर्नुहोला, सानो क्लिप तपाईँ सानो भिडियो चाहिँ मैले हाल्ने कोसिस गर्नेछु। अनि thank you so much. हाम्रो बिहेको भिडियो चाहिँ यो नै मेरो लाइफको पहिलो हो कि धेरै हेरिदिनु भएको। मेरो सब्सक्राइबर चाहिँ 775 पिपुल हुनुहुन्छ। सो सबैले हेरिदिनु भएको छ। अहिलेसम्म मैले यो 1 विकभित्र हेर्दाखेरि एराउन्ड 550 पर्सनले चाहिँ मेरो भिडियो हेरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अनि यहाँनिर मैले तपाईँलाई देखाउन चाहन्छु, यो चाहिँ मेरो रुम हो। यो मेरो रुम भन्दाखेरि मेरो कान्छो भाइ र मेरो रुम हो। सो यहाँनिर चाहिँ यो माथिको यो त छेउको चाहिँ हाम्रो भाइको हो। सो मैले बत्ती बाल्नुपर्छ। त्यो चाहिँ हो, त्यो छेउको फुल चाहिँ हाम्रो भाइको, मेरो भाइको। एन्ड then यो तिनवटा ब्ल्याक, यो कुन कलर भन्छ, येलो, एन्ड यो लास्ट वान चाहिँ हाम्रो बिहेमा दिनुभएको, तपाईँले माया गरेर दिनुभएको फुललाई चाहिँ मैले यसरी सजाएर राखेको छु। यसको लागि तपाईँलाई thank you so much भन्नुपर्ने हुन्छ। एन्ड then यतापट्टि आएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बिहेको चाहिँ स्टिल बेलुनहरू चाहिँ यसरी नै हामीले राखिरहेको छौँ। सो यो चाहिँ 1 विक डन भइसकेको छ। आजकै दिन चाहिँ हामीले चाहिँ यति बेला चाहिँ हामीले यो बेलुनहरूलाई फुटाएर चाहिँ हामीले प्रिपेरिङ गरिरहेको थियौँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ मेरो बहिनीहरूलाई, मेरो कान्छी बहिनी, अनुपमा बहिनी, सपना बहिनी, पूर्णिमा बहिनीहरूलाई। त्यसको लागि चाहिँ मैले हृदयदेखि नै धन्यवाद भन्नुपर्ने हुन्छ। यो तपाईँहरूको अपार मायाले गर्दाखेरि चाहिँ मेरो बिहे पनि फाइनली सम्पन्न भइसकेको छ र यो तपाईँहरूले यति धेरै मेहनत गरेर चाहिँ बहिनीहरूले बनाइदिनु भएको बेलुनलाई चाहिँ मैले यो नफुटाउँ, यो जहिलेसम्म हुन्छ त्यति बेलासम्म राखौँ भनेर चाहिँ मैले यसरी राखेको छु। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो हाम्रो यहाँनिर चाहिँ यो चाहिँ हाम्रो जेठा बाउको छोरी, उहाँको उसको नाम उर्मिला, ऊ चाहिँ अहिले जापान गइसकेको छ। एन्ड then अनि यो चाहिँ हाम्रो फोटो अस्तिको एराउन्ड 3 डेज बिफोर चाहिँ हामीहरू उता उसमा गएको थियौँ दक्षिणकाली दर्शनमा। अनि सरू भक्तपुर जानुभन्दा पहिले चाहिँ मन्दिर जाउँ न त भनेर मन्दिर पनि गएको थियो। सो त्यति बेला खिचेको यो चाहिँ हाम्रो दक्षिणकालीको एउटा सम्झना स्वरूप चाहिँ यो फोटो खिचेको छौँ, देख्न सक्नुहुन्छ। एन्ड then यो चाहिँ टोकन अफ लभ चाहिँ यो कान्छी बहिनीको। एन्ड then यो चाहिँ पहिलादेखि नै छ। यो चाहिँ हाम्रो सायद मलाई लाग्छ यो डेकोरेसन चाहिँ हाम्रो सपना बहिनी, हाम्रो कान्छी बहिनीहरूले बनाउनु भएको। यसलाई पनि हामीले यसरी रुमलाई चाहिँ यसरी डेकोरेट गरेर राखेका छौँ। अनि योनिर चाहिँ छ, यहाँनिर चाहिँ छ, यो चाहिँ मेरो बिहेमा, यो मेरो बिहेको यो चाहिँ कोट हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि तलतिर चाहिँ मेरो हेलमेटहरू छ। अनि यो सेकेन्डमा चाहिँ कान्छा भाइको कोट हो। एन्ड then अहो मच्छर। अनि यो पछाडि चाहिँ सर्ट छ, यो चाहिँ मेरो बिहेको सर्ट होइन, टक्क लाएर यो चाहिँ मेरो, यसलाई चाहिँ यतै राख्नु पऱ्यो, अलिक सुहाएन। यो चाहिँ बिहेको सर्ट हो, यसलाई पनि टक्क लाएर मिलाएर राख्नुपर्ने हुन्छ। सो साथीहरू त्यही नै हो। अब चाहिँ अब तपाईँले मैले के गरिरहेको छु भन्ने कुरो सबै देखि टन्नै भिडियो हेर्नु हुनेहरूले चाहिँ सबैले देख्नै भएको छ, जिन्दगी भनेको यस्तै चलिरहेको छ। सो अब चाहिँ पहिला सिङ्गल लाइफ थियो, अब चाहिँ म डबल भइसकेको छु साथीहरू होइन। सो अब जिन्दगी अब कसरी बित्छ, अब यो चाहिँ बिस्तारै हेर्दै जानुपर्ने हुन्छ। Let's hope सबै भगवान्को कृपाले हाम्रो जिन्दगी चाहिँ वेल नै बित्नेछ, बितोस् भन्ने चाहिँ हामी पनि चाहन्छौँ। सबैजनाले कामना पनि गरिदिनु होला अब होइन, त्यही हो। सो अब हामी फेरि भेट्दै नै गर्नेछौँ। यो तल हाम्रो बेहुलीको लुगा तयार बाहिर निस्केछ त साथीहरू। यो चाहिँ बेहुलीको लुगा हो। यो लुगा चाहिँ फेरि धेरै लाउनु हुन्न रे, उहाँले चाहिँ यसरी थन्काएर राख्नु भएको छ। अब यसलाई चाहिँ मैले अलिक स्पेसल एउटा म्युजियम नै बनाएर राख्नुपर्ने हुन्छ होला। यो तल बेहुलीको चाहिँ यो तल दराजमा ठ्याक्क यसको लुगाहरू राखिदिनुपर्छ। सो त्यो नै हो, मैले भन्दै थिएँ लाइफको जर्नीको बारेमा। लाइफ यसरी नै चलिरहेको हुन्छ होइन। सो अब के के हुन्छ लाइफमा तपाईँलाई मैले हल्का मेरो यताउता कहीँ घुमेको भिडियोहरू चाहिँ मैले हालि नै रहेको हुन्छु, तपाईँले हेर्दै गर्नुहोला। सो अहिले चाहिँ मलाई हतार हुन हुन लागेको अवस्था साथीहरू। सो कहाँबाट के हेर्दै हुनुहुन्छ, तपाईँको कृपया मिल्छ भने तपाईँले कमेन्ट गर्नुहोला, यहाँबाट भनिदिनु होला, त्यति भएमा म धेरै आभारी हुनेछु। अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। त्यसपछि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। सो सी you, अहिले भेटौँला हामीहरू टियुको स्कुलतिर पुगिसकेपछि तपाईँलाई मैले सम्भव भएसम्म थोरै थोरै मैले भिडियोहरू खिच्नेछु। ओके, सो अनि ब्याचलरको जस्तै ब्याचलरको सर्टिफिकेट लिँदाखेरि के के पेपरहरू चाहिन्छ त्यसको पनि मैले त्यही सम्झेँ भने म तपाईँलाई इन्फर्म गर्नेछु। Guys, see you, tata, bye bye. साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रुमबाट चाहिँ यस्तो ब्युटिफुल दृश्यहरू देख्न सकिन्छ। हामीहरू चाहिँ यस्तो ठाउँमा बसिरहेको छौँ। यो खोर्सानी चाहिँ अस्ति हामीले दक्षिणकालीबाट किनेर ल्याएको खोर्सानी हो। सो लुक here, कति मिठो छ, सबै ठाउँ ठाउँमा कति मिठो छ। तर मैले प्रत्येक दिन एउटा एउटा खोर्सानी खाने गरेको छु। यति मिठो हुन्छ कि यो खोर्सानी किन्नलाई फेरि दक्षिणकाली जानुपर्छ कि जस्तो पो लाग्दैछ मलाई। सो अनि यस्तो छ हामी बस्ने रुमको अगाडि चाहिँ यो चाहिँ बालेनको सहरभित्रको एउटा पार्क हो। सो यहाँ यो चाहिँ सार्वजनिक जग्गा हो। सो यहाँनिर चाहिँ यस्तो जङ्गलहरू, रुखहरू यति चाँडै बढेर यति भइसकेको छ। अनि यो अगाडि चाहिँ यो खेल्ने उहरू छ, टक्क खेल्ने ठाउँहरू उता त देख्न सकिन्छ। चट्ट लाएर यहाँनिर चाहिँ बिहान बेलुका चाहिँ नि मर्निङ वाकमा मान्छेहरू आउनुहुन्छ ठक्क लाएर, यस्तो दामी छ होइन। सो त्यो नै हो। अनि यस्तो रमाइलो दृश्य छ। अनि हामीसँग चाहिँ यस्तो खोर्सानी हामीसँग पनि डल्ले खोर्सानी चाहिँ हाम्रो आमैले उमारिसक्नु भएको छ। यस्तो यहाँ अब कहिले फल्छ यसलाई पनि खानुपर्ने हुन्छ। अनि सरलाई मैले फोन गरेको, ऊ चाहिँ अहिले पनि कोठा सर पनि आइपुगेको छैन अरे। सो मैले चाहिँ एकदिन वेट गर्नुपर्ने हुन्छ होला, किनभने म यत्रो चाँडै यहाँबाट बाइकमा गएर म के गरेर बस्नु बल्खु चोकमा होइन। सो त्यही भएर म चाहिँ अब एकछिन कुर्छु, अनि चाहिँ त्यहाँबाट चाहिँ म हिँड्छु होला। अनि हाम्रो भेट हुन्छ, अनि हाम्रो काम साम हुन्छ। त्यसपछि फेरि हामी बाई बाई त्यहाँबाट बल्खुबाट फेरि म चाहिँ नयाँ बजारतिर झर्छु, अनि ऊ चाहिँ फेरि भक्तपुरै जान्छ, किनभने उसको काम चाहिँ माथि नै हो। सो त्यही भएर साथीहरू, यहाँनिर हामी चाहिँ यस्तो पैसा तिर्नेको लाइनमा बसिरहेछौँ। आज काम चाहिँ नहोला नहोला जस्तो छ, बट आधी काम चाहिँ गरिराखौँ यस्तो छ। अझ चाहिँ ब्रेक टाइम 2 बजीदेखि 3 बजीसम्म चाहिँ ब्रेक टाइम रहेछ। अनि दुईवटा लाइन छ। ल साथीहरू, फाइनली 2 दिनमा चाहिँ हाम्रो काम सकिसकेको छ। हाम्रो मिसको साथीको चाहिँ काम थियो। सो उहाँ चाहिँ अब टियुको ग्राउन्डतिर क्रिकेट खेल्न जानुहुन्छ अरे। सो हामी चाहिँ अब यहाँबाट निस्किसक्यौँ। यस्तो यो चाहिँ यो सर्टिफिकेटहरू झिक्ने हो। सो हिजो चाहिँ दिनभरि हामीहरू यतातिर घुम्यौँ घुम्यौँ, हाम्रो काम भएन। अनि हामीहरू चाहिँ निराश भएर घरतिर गएको थियौँ कि फेरि आज चाहिँ खुसी भएर हामी चाहिँ कोठातिर फर्किँदैछौँ। के भन्न चाहनुहुन्छ मिस तपाईँ भन्नुहोस् त, दुई शब्द जाओस् न। तपाईँलाई स्वागत छ मेरो युट्युबमा।
Thank you.
ल उहाँ चाहिँ अब मैले भिडियो बनाउने बेलामा जहिले पनि आउनुहुन्छ मेरो भिडियोमा। उहाँले मलाई रेन्ट तिर्नुभएको छ, उहाँको एडभर्टाइज गर्नुपर्ने हुन्छ मैले वाक्क लाएर। सो अब चाहिँ हामीहरू यहाँबाट कहाँ जान्छ भनेपछि यो हाम्रो काम सक्यो। र हाम्रो मिसलाई चाहिँ प्रत्यक्ष टियुको ठुलो भवनभित्र त्रिभुवन युनिभर्सिटीतिर छिर्नु पऱ्यो अरे। एकछिन गएर हेर्छौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि हामी नयाँ बानेश्वरतिर जान्छौँ। अनि अहिले भेटौँला त्यहाँ हाम्रो साली नानी भेट्नु छ त्यहाँ। यस्तो दामी आमामामा। यो माथि चाहिँ फेरि पुरै लाइन बस्नुपर्ने हुन्छ। अनि यो पहिला चाहिँ यहाँनिर बहिनीको पेपर झिक्न आउने बेला चाहिँ यहाँ दलाली भेटेको थियो कि, अहिले चाहिँ दलाली पनि छैन रहेछ। नत्र भने चाहिँ हामीलाई चाहिँ सजिलो हुन्थ्यो। एटलिस्ट 1000 जति भए पनि हामीलाई फाइदै भयो। त्यसको चाहिँ आज पार्टी हान्नुपर्ने हुन्छ हामीले। ल अब हामी यहाँबाट बाहिर निस्क्यौँ। अब यहाँनिर हाम्रो बाइक पार्किङ छ, यहाँ बस्दा हुन्छ। यहाँ बाइक टक्क झिकेर हामीहरू चाहिँ जान्छौँ शिव है गाइस। टक्क यहाँ मेरो बुढो बाइक यहीँ छ, रक्क लाएर। अब चाहिँ हिजो चाहिँ लास्ट, आज मान्छे पनि कम रहेछ, किन हो फेरि।
हाँ? ओके। अँ म
है।
एरिया कति ठुलो।
यस्तो हराभरा।
फेरि मलाई पर्खिन्छ।
हामी चाहिँ यो भित्र गएको छौँ क्या।
हेलो साथीहरू, नमस्कार। सो अहिले चाहिँ म रुममा आइसकेको छु। सो हामीले चाहिँ तपाईँमा मैले चाहिँ सरी भन्नुपर्ने हुन्छ, किनभने अस्ति यहाँबाट मैले रुममा चाहिँ भिडियो खिचेर जाने बेला चाहिँ तपाईँलाई मैले चाहिँ के भनेको थिएँ भने तौदा पनि घुम्न जान्छौँ, त्यता पनि देखाउँछु भनेको थिएँ। सो सरकारी काम कहिले जाला घाम, अनि 2 डेज चाहिँ फुल नै हामीले चाहिँ त्यहाँ टियुमा चाहिँ हाम्रो टाइम भएन। सो त्यही भएर हामीहरूले तौदा घुम्न चाहिँ गएनौँ। सो हाम्रो बुढियाजीलाई चाहिँ त्रिभुवन युनिभर्सिटीको हल्का प्राङ्गण हेर्नु मन लाग्यो अरे। सो त्यही भएर हामी चाहिँ छिटो छिटो, हामीसँग टाइम थिएन। सो हामी चाहिँ छिटो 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 2 दिनमा हाम्रो बल्ल बल्ल काम सकेर चाहिँ हामीहरू 100 टियुको गेटभित्र छिरेर सर बाइकमा एक फोनको भिजिट गरेपछि चाहिँ हामीहरू ट्याक्कै लाएर हामीहरू चाहिँ फर्क्यौँ। सो तौदातिरको भिडियो चाहिँ देखाउन पाइनँ। अनि मैले त्यहाँनिर चाहिँ मैले के भनेको थिएँ भने ब्याचलरको सर्टिफिकेट झिक्ने बेला के के चाहिन्छ तपाईँलाई मैले भन्छु भनेको थिएँ, त्यो पनि सम्भव भएन। सो यो कुरामा चाहिँ मैले तपाईँलाई भन्न सकिनँ। फोटोहरू चाहिँ खिचेको थियो, तर त्यहाँनिर चाहिँ नि के छ भने त्यहाँको सिस्टम चाहिँ अब के भन्छ धेरै गाह्रो छ। लाइन बस्दा बस्दा दिमागै खलबलिएर हामीलाई चाहिँ रिस उठेर झ्याउ लागेर बल्ल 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 2 दिनमा चाहिँ हाम्रो काम, त्यो दिन पहिलो दिन चाहिँ गयौँ, आधी काम गऱ्यौँ, ब्याङ्कमा लाइनहरू बस्यौँ, पैसाहरू तिर्यौँ, अनि नाम सच्याउनलाई गएको त्यहाँनिर हुन्न भन्यो। सो हामी फर्क्यौँ वाक्कै भएर। फेरि भोलिपल्ट गएर फेरि पहिला एउटा पेपरले गर्दाखेरि चाहिँ हामीले त्यो भोलिपल्ट त्यही पेपरले चाहिँ पूर्वाञ्चलको कलेजबाट चाहिँ ल्याएको पेपरले चाहिँ नि त्यहाँनिर उहाँको काम चाहिँ भयो। सो त्यसपछि हामीहरूसँग धेरै टाइम थिएन। सो त्यसपछि हामीहरू चाहिँ चाँडै रिटर्न भयौँ। सो अनि अब चाहिँ त्यति भन्दै म चाहिँ आज चाहिँ यतिमै चाहिँ मैले भिडियो चाहिँ इन गर्नुपर्ने हुन्छ। साथीहरू प्लिज कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ सबैले गरिदिनु होला। तपाईँलाई जे मनमा लागेको छ त्यो चाहिँ कृपया तपाईँले प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। सो अनि अब यो मेरो रुममा चाहिँ के चेन्ज भयो भन्दाखेरि चाहिँ मेरो बिहाइन्डमा चाहिँ दुईवटा फोटो चाहिँ मैले हाम्रो बिहे गरेको फोटो चाहिँ मैले धुलाएर ल्याएको छु। तपाईँलाई यहाँ मैले लेटेस्ट के देखाउँछु भनेपछि यो चाहिँ हाम्रो बिहेको फोटो भयो। सो यो चाहिँ मैले टक्क फ्रेममा बनाएर ल्याएँ। अनि यो चाहिँ साथीहरू लेटेस्ट के हो भने नि, यो फोटो चाहिँ उहाँ चाहिँ हाम्रा धर्मपत्नी, उहाँको यो भदैनी, उहाँको नाम चाहिँ निरु चामलिङ। सो पहिला हाम्रो लभ पढ्ने बेला भर्खर भर्खर फ्रेन्डसिपबाट हाम्रो लभ पढ्यो हो नि त। अनि फ्रेन्डसिप गर्ने बेला चाहिँ मलाई फोटो पठाएको थियो। अनि मैले चाहिँ हामी बिचमा कति नबोल्दा पनि मैले चाहिँ यो दुईवटा फोटोलाई चाहिँ मैले सम्हालेर राखेको थिएँ साथीहरू, सम्हालेर राखेको थियो। अन्तत यो फोटोलाई हामीले त्यो बेलाको फोटोलाई चाहिँ हामीले दुईवटा फोटोलाई चाहिँ धुलाएर चाहिँ राख्यौँ। सो यति दुईवटा फोटोको नै 1980 रुपियाँ कि कति तिर्यौँ। अनि हाम्रो बिहेको फोटो चाहिँ कति धेरै धेरै राम्रो राम्रो फोटोहरू छ। सो त्यो फोटोलाई हामीले फेरि पछि धुलाउनेछौँ। अलिक आर्थिक अलिक जम्मा गरेर ठ्याक्कै हामी राख्छौँ। अनि मैले पछिल्लो भिडियोमा तपाईँलाई यो साइडमा चाहिँ पुरै हामीले बिहे गरेको हाम्रो आफन्तहरूसँग खिचेको फोटोहरूलाई चाहिँ मैले ठ्याक्कै ल्याउने छु भन्दै अहिलेलाई चाहिँ यति दुईवटा फोटो चाहिँ मैले देखाएँ। यो दुईवटा फोटोलाई चाहिँ मैले यो चाहिँ लेटेस्ट अहिलेको यो इम्पोर्टेन्ट फोटो, यो चाहिँ हाम्रो असार 30 गते चाहिँ म चाहिँ शिवकुमार राई चाहिँ म्यारिड भएको दिनको फोटोलाई चाहिँ मैले कैद नै गर्नुपर्ने हुन्छ। अनि यो र यो चाहिँ यो फोटो देखेर चाहिँ मैले चाहिँ भनौँ न अब क्रेजी भएर अब अहिलेसम्म पनि उहाँकै सम्झनामा बसे बसे बसेर करिब 10 इयर पछि चाहिँ फाइनली हाम्रो बिहे हुन पुगेको छ। त्यो भएर यो फोटोमा पनि धेरै मेमोरी छ। अनि सबैभन्दा पहिला त यो सेन्डल हेरौँ साथीहरू, यो सेन्डल कस्तो छ थाहा होला नि तपाईँलाई पनि। यो सेन्डल पहिला लाइन्थ्यो बच्चामा, यो सेन्डललाई चाहिँ चुट्टेपछि टक्क लाएर तलतिर होइन आगोमा गरेर आगोले ठक्क फुकेर कति यो चाहिँ जोड्दै हामी पटक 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 गर्दै स्कुल जान्थ्यौँ।
अनि यो सेन्डलको पनि एकदमै एउटा हाम्रो बाल्यकालको चाहिँ नि एकदमै के भन्छ मेमोरी छ, त्यो भएर पनि यो एभ्रिथिङ यहाँनिर चाहिँ गाँसेको छ। सो त्यही भएर चाहिँ हामीले यो फोटोलाई चाहिँ बनायौँ। सो आजलाई चाहिँ यति हाम्रो फोटोहरू चाहिँ अस्ति यो चाहिँ दक्षिणकालीबाट बनाएको फोटो भइहाल्यो। सो अनि हाम्रो मेरो बिहेको कोट, यस्तो डेन्जर कोट। अनि यो चाहिँ हाम्रो thank you so much हाम्रो सीता सोल्टिनले दिनुभएको यो एउटा राईहरूको यो चाहिँ एकदमै कडा चिज हो। सो अनि यहाँ मेरो सर्ट यो चाहिँ ठक्क लाएर यो एकै ठाउँ किनेको मैले यो सर्ट र कोटलाई, अनि मेरो प्यान्टलाई चाहिँ भित्र राखेको छु। अब यो दुइटालाई चाहिँ म लाउँदिनँ होला, सायद म म्युजियममा सजाएर राख्छु होला साथीहरू। यसलाई चाहिँ मिलाएर यसरी नै राख्ने जहिले पनि भनेको छु। त्यो साथीहरू अब यसपालिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यतिमै see you tata bye bye भन्नुपर्ने हुन्छ। Thank you so much, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको अपार मायाको लागि thank you so much भन्दै अब मैले बिदा माग्नुपर्ने हुन्छ। अनि यो बेलुन चाहिँ अहिले पनि यहाँनिर राखिरहेको छु। यो बेलुन जहिलेसम्म बस्छ यसरी यसरी यो साउडी परेर जाओस्, तर बरु यसलाई नफुटाउने, किनभने यसको पनि एकदमै कडा कडा मेहनत गरेर यसले चाहिँ धेरै डेकोरेसन कडा बनाउनु भएको मेरो बहिनीहरूको यो मेहनतलाई म त्यत्तिकै फुटाउन दिइनँ, यो जहिलेसम्म बस्छ बसिरहोस्। मलाई तपाईँहरूमाझ मैले बिदा माग्नु नै पर्ने हुन्छ। See you tata bye bye. अब चाँडै नै I hope चाँडै नै मैले कतै नयाँ ठाउँतिर घुम्न गएँ भने चाहिँ तपाईँलाई मैले चाँडै नै भिडियो लिएर आउने नै छु भन्दै टाटा बाई बाई।